आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 8 गते मंगलबार देश र दुनियाँका विभिन्न समसामयिक विषय, नेपालको राजनीतिक गतिविधि, सरकारले गरेका काम कारबाही र सप्तरी 2 वर्षीय बालिका घटनादेखि 12 सम्मको घटना आजको समाचारमा समावेश रहनेछ। मौसमबारे पनि विशेष अपडेट रहनेछ। सुकुम्बासीलाई मन्त्री प्रतिभा रावलको आश्वासन, ढुक्क हुनुहोस्, सरकारले लाल पूर्जा दिन्छ, तपाई जग्गाको धनी बन्नुहुन्छ। रवि लामिछानेको दावी, किस्तीमा आएको प्रधानमन्त्री पद हाँसी हाँसी नमस्कार गरेको हुँ, केहीको लोभ छैन। बालेन र गृहमन्त्रीलाई जेनजीको चेतावनी, माग पूरा नभए फेरि आन्दोलनमा उत्रिने। सरकारले साउन महिना मात्रै उठायो 92 अर्ब 22 करोड राजस्व। आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भीषण वर्षाको सम्भावना, बाढी पहिरोको उच्च जोखिम सतर्कता अपनाउन मौसम विभागको आग्रह। आबरा ओली र अल्मलिएको नेकपा एमालेको अबको नीति नेतृत्व कसरी अगाडि बढ्छ र नेकपा एमालेकै पुनर्गठन हुन सम्भव होला? नेकपा एमालेमा सुधारको खाँचो औल्याउँदै पृथ्वी सुब्बा गुरुङले भने समय अनुसार रूपान्तरण आवश्यक छ। प्रचण्ड भन्छन् देशको राष्ट्रिय स्वाधीनता सुगौली सन्धि यताकै ठूलो सङ्कटमा छ, अब वाम एकता नगरी सुख छैन, देश ठूलो भड्कालोमा जाने प्रचण्डको दाबी। प्याजको भाउ किलोको 100 पार किन बढिरहेको छ बारम्बार? रवि लामिछानेले देखाएका जिम्मेवार राजनेताका गुण देशैभरि चर्चा, विश्वमा समेत रवि लामिछानेको चर्चा। आइजिपीलाई प्रश्न गर्दा चर्काचर्की, प्रहरी खरिदमा अनियमितताको छानबिनको माग, खगेन्द्र सुनुवारको सांसद पद समेत दाउमा। प्रधानमन्त्रीको आन्तरिक पर्यटनलाई लिएर फैलाइएको अफवाहप्रति प्रधानमन्त्री कार्यालयले जनायो गम्भीर आपत्ति। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन्द्र शाह नेतृत्वको सरकारलाई 5 वर्ष नटिक्ने किन गरे दाबी। अस्ताउने बेलाका जालाइमानहरूको अवसरवादी अवतार ओली प्रचण्ड सकिने कि सच्चिने अब उनीहरूकै हातमा। काङ्ग्रेस एमाले विवादमा अल्झिँदा राजसपालाई लागिसक्यो स्थानीय तहको निर्वाचन। शिक्षा क्षेत्रको विधेयक सरकारको पहिलो प्राथमिकता रहने शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। चितवनमा जे भयो त्यो चितवनबाट मुगलिन कटेर आएको छैन, अरू के भने रवि लामिछानेले सम्बोधनमा। नयाँ सरकार आएपछि पनि पुँजी बजार अपेक्षा अनुसार अगाडि बढ्न नसकेको काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। गरिमालाई न्याय दिए भन्दै आज पनि माइतीघर मण्डलामा प्रदर्शन र रासोपा केन्द्रीय समिति बैठक कहिले पाउँछ पूर्णता, आजको समाचारमा जानकारी रहनेछ। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। गृहमन्त्री सुदन गुरुङको एक्सनदेखि निर्मला पन्त हत्या प्रकरणसम्मको आवाज उठ्दै अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागू। आइजिपीलाई प्रश्न गर्न नपाइने हो, खगेन्द्र सुनारको पक्षमा ओहिरियो जनसागर, प्रहरी भित्रको भ्रष्टाचार छानबिन गर्न जोरदार माग। दर्शकवृन्द, जुत्ता कपडा र बाँसको भाटा खरिदमा भएको अनियमितताबारे प्रश्न गर्दा आइजिपी किन रिसाए? जनताले भने संसदीय समितिको काम नै प्रश्न गर्ने हो। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी र दलित अधिकार कर्मी एवं सांसद खगेन्द्र सुनार बीच संसदीय समितिमा भएको चर्काचर्कीपछि अहिले आम सर्वसाधारण र सामाजिक सञ्जालमा सुनारको पक्षमा जनसागर उर्लिएको छ। प्रहरीभित्र जवानहरूले लगाउने जुत्ता, कपडा, रासन र बाँसको भाटा खरिदमा समेत बारम्बार व्यापक भ्रष्टाचार र धाँधली हुने गरेको भन्दै सुनारले कडा शब्दमा प्रश्न उठाएका थिए। जनताको करबाट चलेको निकायमा भएको अनियमितताबारे सत्य तथ्य छानबिन हुनुपर्ने र आइजिपीले स्पष्टीकरण दिनुपर्ने विषय उठाउँदा आइजिपी कडा रूपमा प्रस्तुत भएपछि यो विषयले थप देशव्यापी रूपमा चर्चा पाएको छ। के संसदीय समितिमा आइजिपीलाई प्रश्न गर्नु खगेन्द्र सुनारको गल्ती थियो वा जायज कदम? यो आफ्नो धारणा पछिल्लो समय जनताले आफ्नो धारणा सार्वजनिक गर्न थालेका छन्, जसले गर्दा आइजिपीमाथि गम्भीर प्रश्न समेत उठ्ने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा पाउनेमा ढुक्क भएर बस्न आग्रह गरेका छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिका भूमिहीन सुकुम्बासीको सँगको भेटमा मन्त्री प्रतिभा रावलले सरकारले लाल पूर्जा दिने कुरामा ढुक्क भएर बस्न आग्रह गरेका हुन्। तपाईँहरूलाई लाल पूर्जा दिने बाटो खुलिसकेको छ, कानुनमा सुधार भइसकेको छ। मन्त्री रावलले भनिन्, यसमा जिल्ला भूमि समितिले छिटोभन्दा छिटो काम सुरु गरेर तपाईहरूलाई लाल पूर्जा दिन्छ। उनले देशभर भएको समस्या समाधानका लागि कानुनमा धेरै सुधार गर्नुपर्ने रहेको बताएका छन्। अहिलेको कानुनले सुकुम्बासीको समस्या समाधानमा समस्या देखिएकाले कानुन संशोधन गरेर मुलुकभरका सुकुम्बासीको समस्या समाधान गरिने मन्त्री प्रतिभा रावलको भनाइ छ। देशैभरका सुकुम्बासीको समस्या समाधानका लागि ऐनमा धेरै संशोधन गर्नुपर्नेछ। अहिलेको कानुनमा केही बाधा अडचन छन्। सुकुम्बासीको समस्या समाधान गर्न सरकार तत्पर छ। कानुनमा देखिएका समस्या सुधार गर्छौँ। सरकारले भूमिहीन सुकुम्बासीको समस्या प्राथमिकतामा राखेर काम गरिराखेको मन्त्री प्रतिभा रावलले जनाएका छन्। तपाईहरू बसिरहेको ठाउँबाट उठाउने काम सरकारले गर्दैन। उनले भनिन्, तपाईहरू ढुक्क हुनुहोस्, सरकारले तपाईहरूलाई लाल पूर्जा दिन्छ, तपाई धनी पूर्जा पाउनुहुन्छ। उनले सुकुम्बासीलाई अफवाहमा नलाग्न समेत आग्रह गरिन्। मन्त्री प्रतिभा रावलले बिहानदेखि कञ्चनपुरका विभिन्न पालिकामा पुगेर भूमिहीन सुकुम्बासीसँग अन्तर्क्रिया गरेकी छन् भने सहकारी पीडितहरूको रकम पनि फिर्ता गर्ने गरी सरकारले अगाडि बढेको उनको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन शाह र गृहमन्त्री सुदन गुरुङलाई जेनजीको चेतावनी, माग पूरा नभए फेरि सशक्त आन्दोलनमा उत्रिने। दर्शकवृन्द, नेपालको आधुनिक राजनीतिक इतिहासमा 2082 भदौ 23 र 24 गतेलाई सधैँ एउटा अभूतपूर्व र कहाली लाग्दो मोडका रूपमा सम्झिनेछ। जेनजी युवाहरूको नेतृत्वमा सुशासन कायम, भ्रष्टाचार लगायत व्यथितिको अन्त्य र रोजगारीको माग गर्दै सुरु भएको आन्दोलनले 24 घण्टाभित्रै राज्य विप्लवको रूप लिँदा देशका प्रमुख प्रशासनिक तथा संवैधानिक धरोहरहरू आगजनी र तोडफोडको शिकार बनेका थिए। संसद भवन, सिंहदरबार र सर्वोच्च अदालत खण्डहर बनेको तथा राज्य बर्बरको दमनमा दर्जनौं युवाहरूले ज्यान गुमाएको उक्त रक्तपातपूर्ण घटनाको एक वर्ष पुग्नै लाग्दा आन्दोलनका घाइते तथा शहीद परिवारहरू पुनः आन्दोलित बनेका छन्। केवल सत्ता फेरबदलका लागि नभई समग्र व्यथिति विरुद्ध भएको उक्त विद्रोहको जगमा बनेको बालेन शाह नेतृत्वको सरकार र गृहमन्त्री सुदन गुरुङले विगतका प्रतिबद्धता बिर्सेको भन्दै पीडितहरूले पुनः सडक सङ्घर्षको चेतावनी दिएका छन्। यसै सन्दर्भमा जेनजी शहीद परिवार कल्याणकारी समाज र घाइते जेनजी नेपाल संयुक्त सङ्घर्ष समितिले काठमाडौँमा पत्रकार सम्मेलन गरी विभिन्न कार्यक्रमको तयारी भइराखेको जानकारी दिएको छ। जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गरेका श्री एम चौलागाईका पिता तथा जेनजी शहीद परिवार कल्याणकारी समाजका कोषाध्यक्ष गणेश प्रसाद चौलागाईले भदौ 23 गते बानेश्वर स्थित आन्दोलनकै क्रममा जलाइएको पुरानो संसद भवन परिसरमा स्मृति दिवस आयोजना गरिने जानकारी दिए। साथै आगामी असोज 15 गतेदेखि सोही खण्डहर भवनभित्र 7 दिने शान्ति महायज्ञ सञ्चालन गरिने र त्यसको सम्पूर्ण व्यवस्थापन तथा आर्थिक दायित्व सरकारले लिनुपर्ने उनीहरूको माग छ। जेनजी सहित र घाइतेका परिवार आर्थिक रूपमा बलियो नभएको भन्दै चौलागाईले आयोजक आफू हुने भए पनि खर्च र स्वामित्व सरकारले बेहोर्नुपर्ने बताएका छन्। यस विषयमा गृहमन्त्रीसँग कुरा हुँदा प्रधानमन्त्रीसँग छलफल गर्छु भन्ने जवाब दिएको उनले बताएका छन्। सरकारले पटक पटक आश्वासन दिए पनि 12 महिना बितिसक्दा सहमति कार्यान्वयन नगरेको भन्दै जेनजी सहित परिवार र घाइतेहरूले सरकारप्रति विश्वास गुमेको बताउन थालेका छन्। एक महिनाभित्र माग पूरा गर्ने गृहमन्त्री सुदन गुरुङको बाचा र मन्त्रालयका कर्मचारीहरूको गैर जिम्मेवार कार्यशैलीप्रति आक्रोश व्यक्त गर्दै चौलागाईले अब धैर्य गर्न नसकिने चेतावनी दिए। गृहमन्त्रीले एक महिनाको समय मागेकोले आन्दोलन रोकेको दावी गर्दै चौलागाईले गृहमन्त्री 6 महिनासम्म सम्पर्कमा नआएको बताए। उति बेला गृहमन्त्री सुदन गुरुङले अङ्गालो मार्दै तपाईँको छोरो त गयो, अब म तपाईँको छोरो हुँ भनेको र त्यस दिनदेखि 6 महिना हराएर फोन समेत नउठाउने गरेको उनको गुनासो छ। यसकै कारण सरकारसँगको विश्वास टुटेको उनको भनाइ छ। भदौ 23 र 24 को विद्रोह कुनै एउटा दललाई सत्तामा पुर्याउन वा व्यक्ति फेर्न मात्रै भएको थिएन। त्यो वर्षौंदेखि गुम्सिएको युवा आक्रोश, बेरोजगारी र भ्रष्टाचार विरुद्धको विस्फोट थियो। तर विद्रोहको जगमा निर्मित वर्तमान सरकारले नै आन्दोलनका आधारभूत माग सहित परिवारको व्यवस्थापन र घाइतेको उपचारमा देखाएको उदासीनताले पुनः अर्को असन्तोषको आगो भित्रभित्रै सल्किएको देखिएको छ। सरकारले गठन गर्ने औपचारिक समितिहरू र भाषणमा दिइने सहानुभूतिले मात्रै पीडितको घाउमा मलम लगाउन सक्दैन। शहीद परिवार र घाइतेहरूलाई अभिभावकत्व प्रदान गर्दै बाली सरकार र गृह प्रशासनले विगतका सहमतिहरूलाई कार्यान्वयन गर्नु आवश्यक देखिन्छ, नत्र पुनः अर्को आक्रोश सत्तामाथि नै पकिन बेर नलाग्ला। यो विषयमा भने सरकारले सचेतना अपनाउन जरुरी छ। पछिल्लो समयमा देशैभरबाट आन्दोलनको आधीभेरी आउने सम्भावना समेत देखिन थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशको स्वाधीनतामा अभूतपूर्व सङ्कट उत्पन्न भएको दावी गरेका छन्। सुगौली सन्धिपछि यस्तो सङ्कट नेपालले पहिलो पटक भोग्नु परेको विश्लेषण गरेका छन्। काठमाडौँमा आयोजित कम्युनिस्ट एकता सहकारी र पुनर्गठन विषयक अन्तर्क्रियामा बोल्दै प्रचण्डले यस्तो विश्लेषण सुनाएका हुन्। यो कुरा साँचो हो, अहिले देश साँच्चीकै सङ्कटमा परेको छ। सबैभन्दा ठूलो कुरा राष्ट्रिय स्वाधीनतामा अहिले जस्तो सङ्कट देखा परेको छ, सायद सुगौली सन्धिपछि यति भयानक सङ्कट नेपालले भोग्नु परेको थिएन।
त्यस्तो सङ्कटबाट गुज्रेको छ। उनले राष्ट्रिय स्वाधीनता र देशभक्तिपूर्ण आन्दोलन, राष्ट्रवादी आन्दोलन र कम्युनिस्ट आन्दोलनको बीचमा नङ मासुको सम्बन्ध हुने बताए। प्रचण्डले थप भनेका छन्, 6 सालमा पार्टी गठन भएदेखि 7 साल वरिपरिदेखि आजसम्म आउँदा देशभक्तिपूर्ण आन्दोलनको नेताको रूपमा कम्युनिस्ट आन्दोलन र पार्टीले निरन्तर जनताको पक्षमा लडिराखेका छ र अहिले पनि राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति एकताको अर्को कुनै विकल्प छँदै छैन। हामीले अहङ्कार गरेर या कुनै खालको मनोगतवादी भ्रममा फेरि फस्ने गल्ती गर्नु हुँदैन। देश ठूलो भड्खालोमा नयाँ शक्ति भनाउँदाहरूले लैजान थालेका कारण पनि देशमा ठूलो विद्रोह हुन सक्ने सम्भावना रहेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको राजनीतिक परिदृश्यमा पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदय र त्यसका सभापति रवि लामिछानेको भूमिकाले आम नेपालीका निम्ति आशा र भरोसाको नयाँ दियो बालेको आभास हुँदैछ। समाजमा धेरै निराशा, आक्रोश र आवेग पोखिरहेका बेला लामिछानेले एक जिम्मेवार राजनेताको गुण देखाएर आशाको नयाँ किरण जगाएको पाइन्छ। नयाँ पार्टी भए पनि सरकारको नेतृत्व गर्न पुगेको रासोपाले आफ्नो जिम्मेवारी कसरी निर्वाह गर्छ भन्नेमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दृष्टि केन्द्रित छ। यस सन्दर्भमा रवि लामिछानेले हालै दिएका अभिव्यक्तिहरूले एउटा परिपक्व र जिम्मेवार राजनेताको रूपमा विकसित हुँदै गएको सङ्केत गरेका छन्। रासोपा सभापति रवि लामिछानेले भारत भ्रमण गर्दा होस् वा तराई अशान्त भएका बेला सर्वदलीय बैठक बोलाउँदा सधैँ एउटै सुसङ्गत आधार अपनाएका छन्। राष्ट्रिय हित र सहमतिलाई प्राथमिकता दिएर उनी प्रस्तुत भइराखेका छन्। यहाँ उल्लेख्य पक्ष के छ भने उनले अहिलेसम्म दिएका अभिव्यक्तिहरू विवादित भएका छैनन्, न त उनका कुनै निर्णयले समस्या नै निम्ताएको छ। अर्को दल वा नेतालाई होच्याउने, कसैलाई दोषारोपण गर्ने कुरा उनले गरेका छैनन्। संसदकै पहिलो दलको सर्वश्रेष्ठ नेताको हैसियतमा उनले लिनुपर्ने जिम्मेवारी उचित ढङ्गले वहन गरिराखेका छन्। यी सबै गतिविधिले उनमा एउटा परिपक्व र जिम्मेवार राजनेताको विशेषता विकसित भइराखेको स्पष्ट पार्छ। यसै क्रममा आइतबार राजधानी काठमाडौँमा आयोजित पार्टीको नीति सङ्गठन र नेतृत्व कार्यशालामा लामिछानेले पार्टीका नेता तथा कार्यकर्तालाई पुराना राजनीतिक दलसँग विगत 35 वर्षको हिसाब किताब माग्दै नहिँड्न निर्देशन दिए। हिजो हामीले दोष लगाउने कैयौँ मान्छेहरू थिए, कैयौँ नेताहरू पनि थिए जसलाई दोष लगाउँदा पनि हुन्थ्यो। दोषै दोषको चाङमा उभिएर आफूलाई अग्लो देखाउन हामी सक्छौँ। आज कसलाई दोष देखाउने, अब हामीले दोष देखाउने कुनै कुरा छैन। उनले विगतको असफलता र कमी कमजोरीको निरन्तर आलोचना गरिरहनुभन्दा आगामी पुस्ता र देशको भविष्यका लागि दीर्घकालीन योजना निर्माणमा केन्द्रित हुन जोड दिएका छन्। लामिछानेले भने, अब यो 35 वर्षको हिसाब किताबको कुरा गर्ने होइन साथी हो, 35 वर्षको योजना ल्याउनुहोस्। अब बितेको 35 वर्षको लागि उहाँहरूलाई कचकच गर्ने ठाउँमा हामी छैनौँ। जति सके गरे, धन्यवाद छ, तर अबको 35 वर्षमा कस्तो बनाउने देश हाम्रै हातमा छ। यस अभिव्यक्तिले विगतको आलोचना मात्रै गरेर राजनीतिक पुरानो शैलीलाई चिर्दै रचनात्मक र भविष्यमुखी सोचलाई प्राथमिकता दिने नयाँ राजनीतिक संस्कृतिको थालनी गरेको छ। उनले पुराना दलहरूले विगत 35 वर्षमा गरेका सकारात्मक कामहरूको प्रशंसा पनि गर्नुपर्ने बताए, जसले उनमा आत्मआलोचनात्मक र परिपक्व दृष्टिकोण रहेको देखाउँछ। कार्यशालामा रवि लामिछानेले पार्टीका नेता तथा कार्यकर्तालाई लोकतन्त्र विरोधी र अराजक गतिविधि नगर्न पनि निर्देशन दिएका छन्। जानी जानी वा नजानी हाम्रा गतिविधिहरूले लोकतन्त्रलाई कमजोर नबनाओस्, यो हाम्रो पहिलो जिम्मेवारी हो भन्दै उनले आफ्ना अभिव्यक्ति र गतिविधिले लोकतान्त्रिक व्यवस्थापनलाई कमजोर पार्ने अवस्था आउन नदिन आग्रह गरे। उनले अहिले सरकार मात्रै नभई प्रतिपक्ष पनि बलियो हुनुपर्नेमा जोड दिँदै पार्टीभित्र जिम्मेवार र संयमित व्यवहार आवश्यक रहेको बताएका छन्। यो कार्यशाला रासोपाको पहिलो महाधिवेशन पछिको महत्त्वपूर्ण आयोजना हो। महाधिवेशनले पार्टीलाई कानुनी र राजनीतिक पहिचान दिएको थियो। महाधिवेशनमा सभापति रवि लामिछाने निर्विरोध निर्वाचित भएका थिए। यस कार्यशाला मार्फत लामिछानेले पार्टीलाई एउटा जिम्मेवार राजनीतिक शक्तिको रूपमा स्थापित गर्ने र आगामी स्थानीय तहको निर्वाचनलाई लक्षित गरी गाउँ गाउँमा पार्टीलाई सक्रिय बनाउने रणनीति अगाडि सारेका छन्। रवि लामिछानेले हालै दिएका अभिव्यक्तिहरूले उनलाई एउटा परिपक्व र जिम्मेवार राजनेताको रूपमा स्थापित गरिराखेको छ। यस खालको प्रस्तुतिले पार्टीभित्र मात्र होइन, अन्य पार्टी र फरक विचार भएको तबकामा पनि उनको स्वीकार्यता बढ्दै गएको देखाउँछ। विगतको हिसाब किताब माग्नुभन्दा भविष्यको योजना बनाउनु पर्ने, आलोचना मात्रै नभई सकारात्मक कामको प्रशंसा गर्नुपर्ने र लोकतन्त्रको रक्षामा प्रतिबद्ध रहनुपर्ने उनको धारणाले नेपाली राजनीतिमा सकारात्मक सन्देश दिएको छ। त्यसै उनलाई राजनेताको ट्याग लाग्न थालेको होइन। पछिल्लो समयमा रवि लामिछानेले देखाएको यो सक्रियताले आम जनतालाई निकै खुसी पारेको अवस्था छ।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन्द्र शाह बाले नेतृत्वको सरकार 5 वर्ष नटिक्ने दावी गरेका छन्। भक्तपुरको नगरकोटमा सुरु भएको नेकपा एमालेको जनसङ्गठन समन्वय संयन्त्र कार्यशालालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार विदेशीको आड भरोसामा चलेको आरोप लगाए। यो कुन शक्तिको आड भरोसामा चलेको छ मतलब छैन। यी तत्त्वहरूसँग हामी डराउँदैनौँ, डराउनु हुँदैन। उनले हाटहुट गरेर बहुमत ल्याएको दावी गरे। बहुमत भए पनि बाले सरकार 5 वर्ष नटिक्ने उनको ठकुवा छ। हाटहुट लाटलोट जनतालाई तर्साएर थर्काएर बोल्न नसक्ने बनाएर जेसुकै गरेर बाकस चाटेर ल्याएर बहुमत ल्याएको देखाइयो। यो सरकार तपाईहरूलाई भनिदिए 5 वर्ष कुनै हालतमा जाँदैन। अहिले संविधान मिचिएको उनको दावी छ। लोकतन्त्रलाई फिर्ता ल्याउनु पर्नेमा उनले जोड दिएका छन्। लोकतन्त्र अपहरित भएको छ, संविधान मिचिएको छ, अपहरित लोकतन्त्रलाई फेरि फिर्ता ल्याउनु छ। सरकार र समर्थकहरूले त्रास सिर्जना गरिराखेको उनको जिकिर छ। सामाजिक सञ्जालमा बोल्दा हुलियाहरूले आक्रमण गरिरहेको उनको दावी छ। हरेकको मनमा त्रास छ। एउटा स्ट्याटस लेख्नुहोस् त कति गाली आउँछ, त्रास छ। सही स्ट्याटस लेख्नु, सही कुरा बोल्नै हुँदैन, हुलियाहरूको आक्रमण सुरु भइहाल्छ। उनले सत्य कुरा बोल्न डराउन नहुने बताएका छन्। सत्यका पक्षमा, जनताका पक्षमा, जनजीविकाका पक्षमा बोल्न निर्देशन दिएका छन्। एमाले बागमती प्रदेश जनसम्पर्क समन्वय संयन्त्रले कार्यशाला आयोजना गरेको हो। कार्यशालामा एमाले जनसम्पर्क समन्वय संयन्त्रका नेता तथा कार्यकर्ता सहभागी थिए। कार्यशालामा 2 दिन आजसम्म चल्नेछ र आज यो कार्यशाला अन्तिम समेत रहने बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एउटा देशको प्रधानमन्त्री आन्तरिक पर्यटनको लागि कुनै स्पेसल ठाउँमा घुम्न जान्छ, ट्रेनिङ जस्तै आफ्नो फ्यामिली सहित, तर मिडियामा यस्तो हल्ला फैलाइन्छ कि युरेनियमको भागबन्डा गर्न गयो, अर्को देशका जासुस बोकेर गयो। यो भरम शङ्का कस्तो अचम्म लगाएको कुरा निकालेर भरम फैलाएर सोसल मिडियाबाट पैसा आउँछ भन्ने बित्तिकै सबैजनालाई हतार हतार एआई भिडियोदेखि लिएर विभिन्न टाइटल राखेर शङ्कास्पद छ भनेर फेसबुक स्ट्याटस राख्न हतार हुन्छ। कस्तो अचम्मको देश, कस्तो विवेक बोकेका मान्छेहरू छन् यो समाज र यो देशमा। आखिर एउटा प्रधानमन्त्री पनि सामान्य मान्छे होइन र भनेको ऊ पदको लागि त्यो पदलाई पो हामीले प्रधानमन्त्री भनेको। त्यो पद भोलि तपाईँ पनि जान सक्नुहुन्छ, भोलि अर्को व्यक्ति पनि आउन सक्छ। हामीले त्यही व्यक्तिलाई प्रधानमन्त्री भन्ने होइन र? नत्र पहिले हामीले र्यापर बालेन शाह भनेको, मेयर भएपछि मेयर बालेन शाह भनेको, अहिले प्रधानमन्त्री भएपछि प्रधानमन्त्री शाह भनेको, अरू त केही पनि भनेको छैन। तर यो लेभलको रुमर फैलाउन आवश्यक नै छैन। तपाईँहरू प्रत्यक्ष संवाद गर्न सक्नुहुन्छ उहाँसँग। तपाईँहरूलाई लागेको नराम्रो लागेको कुरा, गल्ती भएका कुरा, सुधार्नुपर्ने कुराका बारेमा प्रत्यक्ष रूपमा पार्टीसँग, सरकारसँग, प्रधानमन्त्रीसँग, मन्त्रीहरूसँग छलफल गर्न सक्ने बताइएको छ। पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाह मुस्ताङ गएको चर्चाले उनीमाथि विभिन्न आरोप प्रत्यारोप लाग्ने गरेका थिए, जसको स्वरूप उनको सचिवालयले गम्भीर आपत्ति समेत जनाएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई अब स्थानीय तहको निर्वाचन लागेको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो शक्ति स्थानीय निर्वाचनमा केन्द्रित गर्न थालेको छ। सङ्घीय सरकारमा झन्डै 2/3 बहुमतको हिस्सा भए पनि प्रदेश र स्थानीय तहमा रासोपाको उपस्थिति छैन। त्यसले आगामी निर्वाचन मार्फत प्रदेश र स्थानीय तहमा समेत आफ्नो प्रभाव विस्तार गर्न रासोपा लागि परेको छ। पूर्व निर्धारित समयमै निर्वाचन भए अबको 9 महिनामा स्थानीय तहको निर्वाचन हुँदैछ। रासोपाले चुनावी नतिजा आफ्नो पक्षमा पार्न अहिलेदेखि नै उम्मेद्वार छनौट लगायतका आन्तरिक गृहकार्य सुरु गरिसकेको छ। गत संसदीय निर्वाचनका बेला रासोपाले आफ्नो चुनावी वाचापत्रमा गैरदलीय स्थानीय सरकारको अवधारणा उल्लेख गरेको थियो। तर अहिले पार्टी सोही अवधारणा विपरीत उम्मेद्वार छनौट प्रक्रियामा सक्रिय भएको देखिएको छ। रासोपाले 8 महिना अघि नै स्थानीय तह निर्वाचन लक्षित क्यान्डिडेट क्लब घोषणा गर्दै आफ्नो शक्ति र ध्यान त्यसतर्फ मोडेको पाइएको छ। यही भदौ 1 गते सोमबार वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रमका बीच सभापति रवि लामिछानेले क्यान्डिडेट क्लबको शुभारम्भ गरेका छन्। रासोपाले अगाडि सारेको यस अवधारणा अन्तर्गत स्थानीय तहको उम्मेद्वार बन्न इच्छुक व्यक्तिले अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। प्राप्त आवेदनहरूबाट योग्य, इमान्दार र सक्षम व्यक्तिलाई रासोपाले उम्मेद्वार बनाउनेछ। नेपाली राजनीतिमा योग्यता प्रणाली मेरिटोक्रेसी स्थापित गर्न र सक्षम नेतृत्व उत्पादन गर्न क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीको अवधारणा ल्याइएको रासोपाको दावी छ। उम्मेद्वार बन्न चाहने व्यक्तिको कानुनी, आर्थिक, सामाजिक तथा पारिवारिक पृष्ठभूमि परीक्षण गरेर मात्रै योग्य व्यक्तिलाई चुनावी मैदानमा उतारिने सभापति रवि लामिछानेले बताएका छन्।
उता गत संसदीय निर्वाचनमा अपेक्षित नतिजा ल्याउन नसकेका पुराना दलहरू भने चुनावी तयारीभन्दा आन्तरिक विवाद र किचलो सुल्झाउनमै व्यस्त देखिन्छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस वैधानिकताको विवादमा रुम्मलिएको छ भने नेकपा एमालेका लागि पार्टी पुनर्गठनको विषय टाउको दुखाइको विषय बनेको छ। यद्यपि काङ्ग्रेसको विवादमा सर्वोच्च अदालतले निष्ठा प्रदान गरेको छ। यसबीच 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक भएपछि नेपाली काङ्ग्रेसको आन्तरिक व्यस्तता थप बढेको छ। पार्टीभित्रको इतर पक्षले राष्ट्रिय भेला गरी समानान्तर गतिविधि सञ्चालन गर्दा काङ्ग्रेस थप समस्यामा परेको छ। संस्थापन पक्षले महाधिवेशनको कार्यतालिका ल्याएपछि असन्तुष्ट समूह पुनः कानुनी उपचारको खोजीमा लागेको छ। पछिल्ला घटनाक्रमलाई निहाल्दा काङ्ग्रेसका नेताहरू समानान्तर गतिविधिमै केन्द्रित देखिन्छन् भन्ने कार्यकर्ताहरू अन्यलमा परेका छन्। यता भने नेकपा एमाले पनि आन्तरिक किचलको व्यवस्थापनमा सङ्घर्षरत छ। जेनजी आन्दोलन र निर्वाचनको नतिजापछि एमाले भित्र नेतृत्वको कार्यशैलीप्रति प्रश्न उठ्न थालेको छ। नेतृत्व परिवर्तन नगरी स्थानीय निर्वाचनमा जाँदा थप पराजय भोग्नुपर्ने भन्दै पार्टीभित्र नेतृत्व विकल्पको खोजीमा हस्ताक्षर अभियान समेत सुरु भएको छ। पार्टी पुनर्गठन पक्षधरका गतिविधिलाई अध्यक्ष केपी शर्मा ओलीले आबराको संज्ञा दिँदै बरु पार्टी पुनर्जागरणमा केन्द्रित हुन निर्देशन दिइरहेका छन्। विभिन्न कम्युनिस्ट घटकहरू मिलेर बनेको नेकपाभित्र पनि विवादको चाङ छ। नेकपा माओवादी र एकीकृत समाजवादी लगायतका दल मिलेर नेकपा बनाइए पनि तल्लो तहसम्म सङ्गठित एकता हुन सकिरहेको छैन, जसले गर्दा स्थानीय तहको निर्वाचनमा उनीहरू अहिलेसम्म लाग्न सकिरहेको अवस्था छैन, जसले गर्दा उनीहरूलाई ठूलो तनाव सिर्जना हुने देखिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली राजनीतिमा अहिले एउटा अनौठो दृश्य देखा परेको छ। वर्षौंसम्म बोकेका विचार, सिद्धान्त र राजनीतिक पहिचानहरू क्रमशः धुमिल हुँदै गएका छन्, तर नेताहरूको कुर्सीप्रतिको मोह झन्झन झन्झन प्रखर देखिन्छ। विचारको राजनीति कमजोर हुँदै जाँदा भावनात्मक नारा र क्षणिक लोकप्रियताको राजनीति बलियो हुँदै गएको छ। सबैभन्दा चर्चाको विषय बनेको छ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पछिल्लो धार्मिक अभिव्यक्ति। लोकतान्त्रिक आन्दोलनका अग्रणी नेता बीपी कोइरालाले नेपालमा आधुनिक समावेशी र प्रजातान्त्रिक बाटोमा लैजान खोज्दा धर्मलाई सत्ताको आधार बनाउने सोचभन्दा नागरिक स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यतालाई प्राथमिकता दिएका थिए। काङ्ग्रेसले लामो समयसम्म आफूलाई धर्मनिरपेक्ष लोकतान्त्रिक शक्तिका रूपमा प्रस्तुत गर्दै आएको थियो, तर आज त्यही धारको नेतृत्व गर्ने देउवा सार्वजनिक रूपमा म हिन्दू हुँ भन्ने पहिचानलाई राजनीतिक सन्देशका रूपमा अगाडि सार्न खोज्दैछन्। व्यक्तिगत धार्मिक आस्था राख्नु प्रत्येक नागरिकको अधिकार हो, नेताको पनि हो, तर प्रश्न व्यक्तिको अवस्थामाथि होइन, त्यसलाई राजनीतिक हतियार बनाउने प्रवृत्तिमाथि हो। लोकतान्त्रिक राजनीतिमा नेता आफ्नो निजी विश्वासभन्दा माथि उठेर संविधान, नागरिक अधिकार र राज्यको चरित्रको रक्षा गर्ने जिम्मेवारीमा हुन्छ। यदि कुनै नेताले आफ्नो व्यक्तिगत धार्मिक पहिचानलाई मत आकर्षित गर्ने रणनीतिको रूपमा प्रयोग गर्छ भने त्यसले राजनीतिक बहसलाई नीति विकास र सुशासनबाट भावनात्मक ध्रुवीकरणतर्फ धकेल्छ। धर्म जनताको आस्था हो, तर राजनीतिक जनताको भविष्यसँग सम्बन्धित विषय हो। धर्मको नाममा मत माग्ने प्रवृत्तिले अन्ततः समाजलाई बहस, तर्क र कार्य सम्पादनबाट टाढा लैजान सक्छ। अझ गम्भीर कुरा के हो भने जुन शक्तिले विगतमा धर्मनिरपेक्षता र लोकतान्त्रिक मूल्यको पक्षमा राजनीति गर्यो, त्यही शक्तिले चुनावी गणितका लागि धार्मिक भावना प्रयोग गर्न खोज्दा त्यसले वैचारिक विश्वसनीयतामाथि प्रश्न उठाउँछ। यो समस्या केवल काङ्ग्रेसमा सीमित छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जनताको बहुदलीय जनवादका आधिकारिक व्याख्याताका रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छन्, तर आफ्नै नेता कार्यकर्तालाई आवारा र किर्ना जस्ता शब्द प्रयोग गर्छन्। यसले पार्टीभित्रको लोकतान्त्रिक संस्कृतिमाथि प्रश्न उठाउँछ। सिद्धान्तको कुरा गर्ने नेतृत्वले व्यवहारमा आलोचना सहन नसक्ने अवस्था लोकतान्त्रिक संस्कारको कमी हो। त्यस्तै माओवादी आन्दोलनले सयौं फुलहरूलाई फुल्न दिनुपर्छ भन्ने बहुमतको भाषा प्रयोग गरेको थियो, तर आज त्यसै आन्दोलनका नेता पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरा गरे पनि व्यवहारमा सत्ता समीकरण र नेतृत्व निरन्तरताको मोहबाट मुक्त हुन सकेका छैनन्। सधैँ मुलुकलाई सङ्कटको डिलमा राख्ने र आफू नभए डिलबाट तल खसिहालिन्छ भन्ने भय देखाएर आफ्नो कुर्सी जोगाउने प्रचण्ड ओली देउवा रणनीतिक निकै पुरानो र भद्दा भइसक्यो। अर्कोतर्फ राजसंस्थाको पुनरावलोकनको माग गर्ने समूह पनि इतिहासलाई आफ्नो सुविधा अनुसार सम्झिरहेको देखिन्छ। राजतन्त्रकालीन शासनमा कमजोरी, निरङ्कुश अभ्यास र जनताको सङ्घर्षलाई बेवास्ता गर्दै राजा आऊ देश बचाऊ भन्ने भद्दा नाराले जनताका कान टट्टाइसके। लोकतन्त्रका कमजोरी सुधार गर्ने बाटो खोजिनुपर्छ। मरेको शासन प्रणालीलाई पुनर्जीवित गर्ने होइन। इतिहासको माया लाग्छ भने सङ्ग्रहालयमा गएर न्यासो मेटाए हुन्छ। नयाँ आशाको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि जनताको अपेक्षा ठूलो थियो, तर संसदमा उपस्थित वा बहुमतको गणित मात्रै सुशासनको प्रमाण होइन रहेछ। शासन सञ्चालनका लागि अनुभव, संस्थागत क्षमता, नीतिगत स्पष्टता र दीर्घकालीन दृष्टि आवश्यक पर्छ। केवल पुराना दलप्रतिको असन्तुष्टिबाट प्राप्त जनमतलाई स्थानीय राजनीतिक असफलतामा बदल्न सकिएन भने नयाँ शक्ति पुनः पुरानी प्रवृत्तिको पुनरावृत्ति बन्न सक्छन्। आजको मुख्य समस्या नेता को हिन्दू हो, को कम्युनिस्ट हो, को राजावादी हो भन्ने मात्रै होइन। मूल प्रश्न कसले आफ्नो विचारप्रति इमान्दार छ, कसले जनताको जीवन सुधार्ने नीति ल्याउँछ, कसले आलोचना सुन्न सक्छ र कसले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर संस्था निर्माण गर्न सक्छ। देउबाको धार्मिक आड होस् वा अन्य नेताहरूको अवसरवादी राजनीतिक चाल, यी सबैले एउटै कुरा देखाउँछन्। नेपाली राजनीतिक अझै पनि विचारभन्दा पहिचान, नीतिभन्दा नारामा र संस्थाभन्दा व्यक्तिमै रुमलिरहेको देखिन्छ। राजनीति केवल भावनाको भरमा टिक्दैन। जनताले अन्तत भाषण होइन, परिणाम खोज्ने गर्छन्।